Okay, welcome back to my new another vlog and moto vlog है। तपाईहरुलाई स्वागत छ मेरो केवाई लिगेसी युवराज युट्युब च्यानलमा। आज धेरै पछि चाहिँ मैले यही बाइकमा भ्लग बनाइरहेको हुन्थेँ, मोटो भ्लग चाहिँ यही बाइकमा अगाडि बनाइरहेको थिएँ। आफ्टर लङ टाइम फेरि पनि यो भिडियो बनाउँदैछु। आजको भिडियो एकदमै स्पेसल बन्नेवाला छ। भिडियोलाई एकदम अन्तिमसम्म हेर्नु होला होइन, स्किप नगर्नु होला। मेरो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पहिल्यैबाट हो, तर अब फेरि पनि आज आउनु भएको छ भनेपछि यसो लाइक गरेर होइन, कमेन्ट गरेर चाहिँ जानु होला है त। आज हामी बाइक चलाउन सिक्दैछौँ है। मसँग भिडियो बनाउने कोही पनि हुनुहुन्न, म एक्लै छु। बाइक चलाउँदाखेरि के के कुरा ख्याल गर्ने भन्ने कुरो चाहिँ सिकाउँदैछु, किनभने मैले यही बाइक सिकेको हो। यो चाहिँ 150 डबल डिस्क बाइक हो है। तपाईँहरूलाई भनिहालेँ मैले, सुरुमा मैले यही बाइक सिकेको हो। मलाई पनि यो बाइक सिक्दाखेरि हम्मे हम्मे नै भएको थियो, किनभने ला बर्बाद भइगयो, सिक्दिनँ सक्दिनँ कि आओ बाटो अफ रोड है, गाह्रो भएको थियो। तर सकिन्छ, सकिँदो रहेछ भन्ने चाहिँ मैले भयो, किनभने म आफैले लाइसेन्स पनि निकालेर आइसकेँ। अब तपाईँहरूलाई बाइक सिक्नको लागि मेन कुरो के चाहिन्छ भने बडी ब्यालेन्स। सुरुमा बडी ब्यालेन्स हुनुपर्छ। बडीलाई चाहिँ तपाईँको यस्तो आधा यता कोल्टाउने आधा यता कोल्टाउने होइन, त्यो गरेर चाहिँ हुँदैन है। सुरुमा के हुनु पर्यो, बडी ब्यालेन्स हुनु पर्यो। बडीलाई तपाईँको हातलाई दह्रो गराउनु पर्यो। मेन कुरा हात दह्रो हुनु पर्यो, बडी मेन्टेन भएको सिधा हुनु पर्यो, स्ट्रेट हुनु पर्यो होइन। त्यसपछि अर्को भनेको बाँकी भनेको फिचरहरू, बाँकी भनेको फिचरको कुरा आउँछ। सुरुमा चाहिँ अब हामी सुरुमा के गर्छौँ, सुरुमा यो चाबी राख्ने ठाउँ छ होइन। हामी यो अनै छ, यो अफ छ। यो त सबैलाई नर्मल्ली थाहा भएकै कुरा हो, यो त सबैलाई नर्मल्ली थाहा हुन्छ। यसलाई हामी अन गर्छौँ। त्यसपछि यो अन अफको कुरा, यो रातो चाहिँ अन अफको कुरा हुन्छ, यो चाहिँ अन अफको कुरा हो। यो भयो भने अन अफ अन भयो, यो भयो भने अफ भयो है। यो चाहिँ हर्न, यो हर्न भयो। हामी यसलाई स्टार्ट गर्दाखेरि यसलाई थिच्छौँ होइन। त्यसपछि यो साइड लाइट भयो, ए यहाँनिर साइड लाइट बलेको देखाउँछ, यता उता, यता उता, यता गरेपछि यताको बल्छ, यता गरेपछि यताको बल्छ। अब यसलाई स्टप गर्नलाई बिचमा थिचिदिने हो, अरू केही पनि गर्नु पर्दैन है, बुझ्नुभयो। यता गरेपछि यताको बल्यो, यता गरेपछि चाहिँ यताको बल्यो। लुक एट this, यहाँनिर बलिरहेछ, झिपिक झिपिक गरेछ, बिचमा गरेपछि भयो। अब यो हेडलाइटको कुरा आउँछ। यो हेडलाइट अफ हो, यो अन हो, यो अगाडिको हेडलाइट हो यो चाहिँ। अनि यो चाहिँ मैले पछाडि जोडेको, किनभने यो अटो बलिराख्ने भयो होइन, यो बलिराख्ने भएको भएर चाहिँ मैले यसलाई चाहिँ जोडेको, पछि जोडेको, यो लाइट चाहिँ, यो लाइटलाई पछि जोडेको। अब के कुरा थाहा पाउनु पर्यो भने यो क्लोज हो है, यो क्लोज हो, यो गियर हो, यो चाहिँ गियर हो, यो गियर हो। यसलाई चाहिँ माथि ल्यायो तल झार्यो, माथि ल्यायो तल झार्यो, यो गियर बढ्ने घट्ने हुन्छ। त्यहाँबाट आइसकेपछि यो चाहिँ खुट्टाको ब्रेक हो, यो खुट्टाको ब्रेक हो। तपाईँले यसलाई चाहिँ मेन यो खुट्टाको ब्रेक चाहिँ कहिले पनि छोड्नु हुँदैन है। यो खुट्टाको बाइक चलाउँदाखेरि खुट्टाको ब्रेक चाहिँ कहिले पनि छोड्नु हुँदैन। यो जुत्ता चाहिँ मैले बाइक सिकाउने भएको भएर आज पुरानो जुत्ता लगाएर आएको है, फेरि नहेर्नु। खुट्टाको ब्रेकलाई कतिखेर पनि छोड्नु मिल्दैन। अनि हातको, यो चाहिँ हातको सेल्फ ब्रेक भन्छ, यसलाई सेल्फ ब्रेक भन्छ। यो चाहिँ यसलाई हल्का लिने मात्र हो, यसलाई जोडले लिनुभयो भने तपाईँले इमर्जेन्सी ब्रेक पनि भन्छ यसलाई होइन। जोडले लिनुभयो भने चाहिँ एकदमै घचाकघुचुक हुनसक्छ है। अब यो बाइकको यो पुरा होल बडी चेकअप है। यो चाहिँ तपाईँहरूले लाइसेन्स लिन जाँदाखेरि पनि यो बाइकको चाहिँ सबै कुराहरू चाहिँ सुरुमा हुन्छ नि, यसको बडी चेकअप गरेको कुराहरू पनि सब हेर्छ के होइन, त्यो सबै कुराहरू हेर्छ के। त्यो भएर स्टार्ट गर्नलाई के गर्ने, अघि नै भनिहालेँ मैले, ठुलो कुरो केही पनि छैन। यो भयो मेन कुरो, बडी ब्यालेन्स हुनु पर्यो। यसलाई हामी झारिदिन्छौँ। यो सुरुमा एकमा स्टार्ट गर्दाखेरि चाहिँ सकेसम्म न्युट्रलमा गर्नु पर्यो। न्युट्रल, मैले न्युट्रलमा ल्याएँ, यो अघि एक थियो, यसको चाहिँ माथि सारेपछि यो न्युट्रलमा आयो। सुरुमा न्युट्रलमा हामी स्टार्ट गर्छौँ होइन। न्युट्रलमा स्टार्ट गरिसकेपछि यसलाई एकमा झारेर हामीले अगाडि बढाउँछौँ। अगाडि बढाउनको लागि के गर्छौँ भने यो एक्सिलेटरलाई, यो छ नि, यो एक्सिलेटरलाई हल्का लिन्छौँ, यसलाई हल्का लिन्छौँ, आवाज चेन्ज भयो नि तपाईँको। यतिखेर यस्तो आवाज छ, एम राइट? यतिखेर यस्तो आवाज छ, यसलाई बढाइदिउँ, अर्को आवाज चेन्ज हुन्छ। आवाज चेन्ज भयो नि, आवाज चेन्ज भयो नि होइन। हाम्रो खुट्टाको, यो खुट्टाको चाहिँ खुट्टामै हुन्छ है, खुट्टाको खुट्टामै हुन्छ होइन, त्यहाँबाट यो खुट्टाको खुट्टामै हुन्छ ब्रेक, ब्रेकमै हुन्छ खुट्टा चाहिँ। अनि यसलाई हामीले हल्का बेटार्छौँ, क्लचलाई हल्का छोड्छौँ, क्लचलाई हल्का छोड्छौँ, यसलाई हल्का बेटार्छौँ, खुट्टाको ब्रेकलाई छोडिदिन्छौँ। त्यहाँबाट यसरी यो आफै आफै यो यसरी चाहिँ स्टार्ट हुन्छ। कुरो बुझ्नुभयो? म उताबाट उता गएर आउँछु है त। यो ओह्रालो भएको भएर आफै सर्या हो। यसरी चाहिँ स्टार्ट हुन्छ। अब यहाँ अर्को मान्छे बनाउने मान्छे भएको भए म देखाइदिन्थेँ। टक्क यसलाई टक्क यो बडी ब्यालेन्स भयो नि, टक्क यसलाई सिधा बनाएर सुरुमा हामीले सिक्दाखेरि चाहिँ जहिले पनि के गर्छौँ त, एक गियरमै सिक्छौँ है। सुरुमा सिक्दाखेरि एक गियरमै सिक्ने, अनि एक गियरमै पनि सिक्ने, अनि त्यसपछि समूहमा पनि सिक्ने, एक गियरमा पनि सिक्ने। सुरुमा यसरी खुट्टा झारेर सिक्ने, टक्क यसरी खुट्टा झारेर सिक्ने, यसरी। मलाई पनि यो बाइक चाहिँ सिक्न सक्छु जस्तो लाग्थेन क्या, एकदमै गाह्रो लाग्थ्यो। तर अब अहिले चाहिँ म अब यही बाइक चलाएर हिँडेँ, यही अफरोडमा चलाएर हिँडेँ, त्यही भएर खासै गाह्रो लाग्दैन। कुरा यही हो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? पक्का नै राम्रो लाग्यो होला होइन। अब च्यानलमा पहिलोचोटि जोडिनु भएको भनेपछि च्यानललाई सब्सक्राइब गर्नु, पहिले जोडिनु भएको छ लाइक गर्नु भएको छैन लाइक गर्नु, कमेन्ट गर्नु भिडियोमा होइन त। हामी यस्तै खाले भिडियो चाहिँ फेरि लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। केवा लिगेसी युवराज युट्युब च्यानलबाट म पनि बिदा हुन्छु। नमस्ते है त, thank you so much.